सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ तपाईहरूलाई आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आजदेखि म तपाईहरूलाई प्रत्येक विषयका चार चारवटा मोडेलहरू दिँदै अर्को विषयका चारवटा र अर्को विषयका चारवटा गरी यसरी क्रमैसँग प्रत्येक विषयका चार चारवटा मोडलहरू आउनेछ। यसको अर्थ तपाईहरूले कक्षा 4 8 का तपाईले बीएलई अन्तर्गतका चारवटा क्वेसन गरिसकेपछि, क्वेसन को हल प्राप्त भइसकेपछि त्यसपछि हामी कक्षा 10 को कम्पलसरी म्याथको चारवटा चाहिँ तपाईहरूलाई मोडल दिनेछु। त्यसपछि तपाईको अप्सनल म्याथको चारवटा मोडल दिनेछु भने अनि अर्को कक्षा 9 को कम्पलसरीको चारवटा मोडल र त्यसै गरी अप्सनल म्याथको चारवटा मोडल। यसको अर्थ के हुन्छ भने अब तपाईहरूले प्रत्येक विषयका क्रमशः तपाईले एक मोडल, दुई मोडल, तीन मोडल र चार मोडल प्राप्त गरिसकेपछि अर्को विषय अथवा अर्को विषयका चारवटा तपाईहरूले मोडल पाउनुहुनेछ। त्यसै यो गर्नुको मुख्य उद्देश्य के हो भने भाइ बहिनी हो, एउटा पाठमा कम्तीमा 4 देखि 6वटा मोडलसम्म रहने भएको हुनाले हामी एउटा पाठको सिरियल्ली सबै मोडेलहरू गरेर त्यसपछि अर्को इकाइतिर लाग्ने गरी म तपाईहरूलाई सिरियल्ली दिने विचार गरेको छु। त्यसै कारणले तपाईहरूलाई यो जानकारी भयो। र अर्को कुरा भाइ बहिनीहरू, तपाईँ पहिलो पटक हाम्रो यस लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न भुल्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म विषयवस्तुतिर गइरहेको छु। अब आज हामी कक्षा 10 तथा एसईको लागि समानान्तरीय अनुक्रमको छैटौँ र सत्रौँ पद क्रमशः 19 र 41 भए सयौँ पदको मान पत्ता लगाऊ भनेर यो परीक्षामा बढी सोध्ने गरेको जुन मोडल छ र यो मोडल गर्दा हामीले यसका 6-7 वटा हिसाबहरू गर्न सक्छौँ भने डिआर सिमकोटा सरका जुन प्र्याक्टिस बुक छ त्यसमा त कम्तीमा हामी 20 देखि 25 वटा हिसाबहरू सजिलैसँग गर्न सक्ने भएको हुनाले भाइ बहिनीहरू, तपाईहरूले यो मोडल ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने मलाई विश्वास छ। अब प्रश्नले सोधे बमोजिम भाइ बहिनी हो, म हिसाबलाई हल गर्न गइरहेको छु। अब यहाँनिर हामीलाई के दिएको छ भने अनुक्रमको छैटौँ पद दियो भाइ बहिनी हो। हामीलाई छैटौँ पद भनेको T6 अथवा टर्म 6 दिएको छ। टर्म 6 हामीलाई कति दियो त भन्दाखेरिमा 19 दिएको छ। छैटौँ पद 19 र सत्रौँ पद भनेको T17 हामीलाई कति दियो त भन्दाखेरिमा 41 दियो भने अब भाइ बहिनी हो, यो दिएको शर्त अनुसार हामीले हिसाब गर्नुपर्ने हुन्छ। त हामीलाई सर्वप्रथम सूत्र के थाहा छ भन्दाखेरिमा T6 बराबर A plus 5D हुने गर्छ। यो हाम्रो सूत्र हो। हामीले सुरुको भिडियोमा सूत्र सम्बन्धी सबै जानकारीहरू तपाईहरूलाई मैले दिइसकेको छु। अब भाइ बहिनी हो, यो T6 को भ्यालु हामीलाई 19 दिएको छ अथवा 19 दिएको छ। यो 19 इक्वल टु कति भयो त भन्दा A plus 5D भयो। यसलाई तपाईहरूले एक इक्वेसन मान्नुहुनेछ। अब प्रिय भाइ बहिनीहरू, अब हामी तल्लो जाउँ। T17 बराबर तपाईहरूलाई सूत्र अगाडि नै हामीले दिइसकेका छौँ, A plus 16D हुन्छ भने अब T7 को भ्यालु हामीलाई 41 दिएको छ भाइ बहिनी हो। अब 41 इक्वल टु कति भयो त भन्दा A plus 16D भयो। यसलाई हामी दुई इक्वेसन मानिदिउँ। अब भाइ बहिनी हो, फ्रम फर्स्ट एन्ड सेकेन्ड हामीले फ्रम I and II यी दुईटैबाट हामीले के निकाल्न सक्छौँ भने अब हामी हल गर्नेछौँ। आई भनेको 19 बराबर A plus 16D भयो भने भाइ बहिनी हो, अब त्यसपछि 41 बराबर A plus 19 बराबर कति रहेछ भाइ बहिनी हो, 19 बराबर A plus 5D रहेछ। A plus 5D छ भनेपछि 41 बराबर ए बराबर कति भन्छ 16D छ हाम्रो।
यो फर्स्ट इक्वेसन छ र यो सेकेन्ड इक्वेसन छ। अब भाइ बहिनी हो, हामीले के गर्नुपर्छ त भन्दाखेरिमा सजिलैसँग कटेको छ, प्लस माइनस भएको छ भने चिन्ह बदल्नु पर्दैन। यदि प्लस माइनस भएको छैन भने हामीले बदल्नुपर्छ र यो चाहिँ प्लस भएको हुनाले माइनस गर्नु। यहाँ प्लस छ, कुनै साइन छैन भने प्लस छ भन्ने बुझ्नुपर्छ। त्यसैले यहाँनिर माइनस भयो, यहाँनिर पनि माइनस भयो। यसरी चिन्ह बदलेर ए र ए काटिएको छ। अब हामी 41बाट तपाईँहरूको 19 घटाइदिनेछौँ। 41बाट 19 अब घटाउँ। भाइ बहिनीहरू हो, अब तपाईँहरूलाई यसरी घटाउँदा अब के हुन्छ त भन्दा हामीले 41बाट 19 घटाउँदाखेरिमा 22 रह्यो। यसरी भाइ बहिनीहरू तपाईँहरूले 41बाट 19 घटाएपछि माइनस 22 रहने भयो र बराबर, अनि यो र यो कटिहाल्यो। 16बाट 5 गएपछि माइनस 11 डी हुने भयो। अब हाम्रो के हुने भयो त, यो माइनस र माइनस क्यान्सलिङ गरौँ र डी मात्रै बराबर हामीले निकाल्नुपर्ने भ्यालुलाई लेफ्ट ह्यान्डतिर राखौँ। भनेपछि 22 का अपन 11 भयो, काटिदिउँ, 11 दुना 22 भयो। त हामीले के पाइसक्यौँ भन्दा डी को मान हामीले 2 पाइसक्यौँ। अब भाइ बहिनी हो, डी को मान पाइसकेपछि अब हामीलाई ए को भ्यालु चाहिन्छ। त ए को भ्यालु प्राप्त गर्नका लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा जुनसुकै इक्वेसनमा डी को मान राख्नुभयो भने ए को मान निस्किन्छ। त्यसैले डी को मान आईमा राख्दा, अब भाइ बहिनी हो आईमा राखौँ, आई पक्राउँ। आई भन्नाले कहाँ छ हाम्रो 19 बराबर ए प्लस 5d छ। त भाइ बहिनी हो, अब हाम्रो के भयो त भन्दाखेरिमा यो 19 को 19 भयो बराबर ए को भ्यालु त हामीले निकाल्नु पर्ने नै छ, प्लस 5 इन्टु डी को भ्यालु 2 छ। अब अङ्क अङ्कतिर अक्षर अक्षरतिर राखौँ, 5 दुना 10 छ, यो 10लाई यतातिर लेफ्ट ह्यान्डतिर ल्याउँदाखेरिमा 19 माइनस 10 चिन्ह बदलेर ल्याउने, उतातिर ए रह्यो। त there four हाम्रो ए इक्वल टु कति आयो त भाइ बहिनी हो, हाम्रो 9 आयो। 19मा 10 गएपछि 9 आउने भयो। अब भाइ बहिनी हो, हामीले ए र चाहिँ डी को भ्यालु प्राप्त गरिसकेका छौँ। अब तपाईँहरूलाई प्रश्नले हामीलाई के सोधेको छ भने हामी अन्तिम चरणमा जान्छौँ। हामी एट लास्ट गरौँ भाइ बहिनी हो। अन्तिम चरणमा हामीलाई कति सोधेको छ त भन्दाखेरिमा 100 पद सोधेको छ। 100औँ पदको मान कति होला भनेर सोधेको छ। 100 पद भन्नाले टी 100 हो हाम्रो। टी 100 भन्दाखेरिमा हामीलाई के थाहा छ, 100 हुँदाखेरिमा एक कम हुन्छ होइन, एनमा एक कम हुँदाखेरिमा ए प्लस एनमा एक कम भन्दाखेरिमा 100मा एक कम हुँदा 99 डी भयो, 99 डी। अब यसरी तपाईँहरूले बुझ्नुभएको नै होला, यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई प्रस्तुत गरेको छु। ए जस्तो यदि टी 9 निकाल्यो भने ए प्लस 8 डी हुन्छ अथवा 8 डी हुन्छ। टी 7 निकाल्यो भने ए प्लस 6 डी हुन्छ। यसरी हामीले एउटा कम गरेर हामीले टर्मको मान निकाल्न सक्छौँ, जुन सूत्र एनौँ पद बराबर टिएन बराबर A plus n minus 1 into डीबाट पनि निकाल्न सक्नुहुनेछ र यसरी पनि निकाल्न सक्नुहुनेछ। अब प्रिय भाइ बहिनीहरू, तपाईँले 100औँ पदको भ्यालु निकाल्नु पर्ने भए हुनाले ए को भ्यालु हामीसँग 9 आइसकेको छ, प्लस अब 99 इन्टु डी को भ्यालु हामीसँग 2 छ। अब के हुने भयो त भन्दाखेरिमा यो 9 प्लस 99 इन्टु 2 गुणन गर्दाखेरिमा 189 भइहाल्यो। हजुरहरूले सजिलैसँग थाहा पाउनुहुन्छ। अब हामी 189मा यो जोड्दाखेरि 9 8 17 207 207 7 भयो। अनि त्यस कारणले गर्दाखेरिमा T7 T100 100 बराबर T100 बराबर यति हुन्छ है। टी 100 टी 100को मान कति भयो, यति एन्सर हुने भयो। अब यसरी हाम्रो यसरी प्रिय भाइ बहिनीहरू हामीले के गर्यौँ त भन्दा मोडल 4 को बारेमा जानकारी लियौँ। अब यसै गरी तपाईँहरूलाई अर्को मोडलको बारेमा अर्को भिडियोमा नै हुनेछ। प्रिय भाइ बहिनीहरू, यति भन्दा भन्दै तपाईँहरूलाई अन्तमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार।